उपस्थित सबै प्रभुका जनहरू, पवित्र पुजारीहरू, तपाईँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। म तपाईँहरूलाई लाजमा पार्न चाहन्न, त्यसकारण मैले दिएको प्रश्न, सोधेको प्रश्न तपाईँहरूले उत्तर दिनुहोस्, त्यति मात्रै भए पुग्छ। तपाईँहरूसँग अहिले को कोसँग हातमा अथवा खल्तीमा अथवा ब्यागमा तपाईँको मोबाइल छ, हात उठाउनुहोस् त, यसो हेरौँ त इमान्दारीसँग है सबैले। मेरो पनि छ। हो ल, धन्यवाद, खुसी लाग्यो, राख्नुहोस्। अब हामी मोबाइल कहीँ बाहिर जानु पर्यो भने नि हामी बरु अरू कुराहरू छुट्ला, बस छुट्ला, होइन, के के छुट्ला, तर मोबाइल चाहिँ हामीले छुटाउँदैनौँ, त्यो चाहिँ पक्का हो। अब विचार गर्नुहोस्, हाम्रो जीवनमा हामीले परमेश्वरको वचनलाई हामीले छुटाउनु हुँदैन। मोबाइल एकदमै महत्त्वपूर्ण छ। प्लास्टिकको खोल छ यसमा, भित्रपट्टि माइक्रोचिप्सहरू, अनि त्यसपछि त्यहाँ इलेक्ट्रिक सर्क्युटहरू छ। बस त्यसले काम गर्छ। हामीलाई आपत परेको बेलामा होइन, तपाईँ हाइवेमा जाँदै हुनुहुन्छ, तपाईँको गाडी केही गरी बिग्रियो भने तपाईँलाई मोबाइल फोनले धेरै हेल्प गर्छ। मेकानिकलाई फोन गर्नुहुन्छ अनि बोलाउनुहुन्छ, तपाईँलाई उद्धार हुन्छ। अर्थात् तपाईँ एक्सिडेन्ट भयो, के पर्यो, 103 अथवा 100मा 102मा तपाईँले फोन गर्नुभयो भने तपाईँलाई तुरुन्तै त्यहाँ उद्धार गर्नलाई सहायता गर्छ। कतिवटा इमर्जेन्सी नम्बरहरू छ तपाईँले टिप्नुपर्ने होइन, त्यो तपाईँले थाहा पाइरहने 100, 102, 103, तपाईँले यो तिनवटामा जुनै फोन युज गर्यो भने, नम्बर युज गर्यो भने, चाहे त्यो दमकल होस्, चाहे एम्बुलेन्स होस्, चाहे पुलिस सहयोग होस्, चाहे जे, यो तिनवटा नम्बरले तपाईँलाई सहायता गर्छ होइन त। हामीलाई थाहा छ यो कति महत्त्वपूर्ण छ हाम्रो जीवनमा। यसले हामीलाई हरेक कुराहरूका लागि, हामीलाई इमर्जेन्सी अवस्थामा, हामीलाई अप्ठ्यारो परेको बेलामा हामीलाई सहायता पुर्याउने एउटा उपकरण। परमेश्वरको वचन तपाईँको हातबाट छुट्छ भने तपाईँलाई इमर्जेन्सी परेको बेलामा तपाईँलाई कसले सहायता गर्ने? मोबाइल फोनले त सबै कुराको उत्तर दिँदैन। हामीले याद गर्नुपर्ने कुरा चाहिँ हाम्रो आत्मा, हाम्रो जीवनलाई, हाम्रो जीवनको कतिवटा सम्बन्धीका कुराहरू छन्, फिजिकल मात्र होइन, हरेक कुराहरू, मेन्टल र हाम्रो आत्मिकी रुपियाँ के अरे आत्मिकी अवस्थाहरू पनि, यी सबै कुराको सहायता तुरुन्तै पाइने चाहिँ परमेश्वरको वचन हो। यसलाई हामीले व्यवस्था गऱ्यौँ भने हाम्रो जीवनमा हामीलाई धेरै अप्ठ्यारो पर्छ। यसकारण आज म पुरानो नियमबाट नै बाँच्छु। येशू ख्रीष्ट यस संसारमा आउनुभएको र उहाँले 3.5 वर्षसम्म चेलाहरूलाई, मानिसहरूलाई सिकाउनु भयो परमेश्वरको राज्यको विषयमा। अनि उहाँ हाम्रो निम्ति क्रुसमा बलिदान हुनुभएर उहाँ बौरी उठ्नुभई स्वर्गारोहण हुनुभयो। त्यसपछिको वर्षदेखि आजसम्म मानिसहरूले अझै पनि डिबेट गरिरहेका छन्, उनीहरूले वाद विवाद गरिरहेका छन्, छलफल गरिरहेका छन्। के पुरानो नियम अब सिद्धियो? अनि कतिजनाले भन्छ अँ सिद्धियो, अब नयाँ नियम हो, जे भए तापनि सबै कुरा यहाँ पुरा भएको छ भनेर हामी नयाँ नियमलाई जोड दिनेहरू पनि हुन्छन्। कतिजनाले भन्छ होइन, त्यसको निरन्तरता नयाँ नियम हो, यसकारण हामीले पुरानो नियमलाई पनि मान्नुपर्छ भनेर कतिजना मान्छेहरूले अहिले यो कतिवटा झुटा शिक्षा भनेर भनिन्छ, हेर्दाखेरि झुटा शिक्षा जस्तो लाग्दैन, अब हुन पनि हो। 10 आज्ञा चाहिँ हामीले मान्छौँ र परमेश्वरले यो संसारलाई न्याय गर्दा चाहिँ 10 आज्ञाबाट नै न्याय गर्छन् भनेर भन्नेहरू चाहिँ सेभेन्थ डे एडभेन्टिस्टहरू छन्। यसो हेर्दा नराम्रो जस्तो पनि लाग्दैन हो र। नयाँ नियममा के भन्छ? येशू ख्रीष्टको उहाँ परमेश्वरको पुत्रद्वारा परमेश्वरको ले गर्नुभएको बलिदान, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भनेर त्यो गइसकेपछि 17 पदमा के भन्छ? संसारको न्याय अघि नै भइसकेको छ। जसले पुत्रलाई ग्रहण गर्दैन त्यसको न्याय भइसक्यो, दश आज्ञा चाहिँदैन। तर यसको मतलब यो होइन कि दश आज्ञा हामीले चाहिँ मान्नु पर्दैन भन्नेहरू पनि छन्, मान्नुपर्छ। जेसुकै होस्, नयाँ पुरानो नियममा हामी हेर्दै गयो भने धेरै कुराहरू यस्ता कुराहरू भेटाउँला। तैपनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि परमेश्वरले तपाईँ र मलाई दिनुभएको यो पुस्तकलाई हामीले राम्रोसँग पढ्नुपर्छ। ल, म तपाईँहरूको बिचमा अहिले त्यो बाइबलको खण्ड पढ्नुभन्दा अगाडि एकजना व्यक्तिको विषयमा बताउँछु। समग्रमा बाइबलमा हामीलाई भनेको चाहिँ प्रभु येशू ख्रीष्टको चेला हुने भनेर येशू ख्रीष्टले आफ्नो अन्तिम आदेश पनि दिनुभयो र उहाँले चेलापनको विषयमा सुरुवात गर्नुभएको हामी देख्दछौँ गालिलको समुद्रबाट। यो चेला बनाउनु भन्ने शब्द चाहिँ नयाँ थिएन त्यति बेला, सबैले आफ्नो आफ्नो चेला बनाइरहेका थिए। यूहन्ना बप्तिस्मा दिनेको पनि चेलाहरू थिए, शास्त्री फरिसीहरूको पनि चेलाहरू थियो। येशू ख्रीष्टको पालामा मिश्र देशबाट इतिहासले भन्छ हिलेल भन्ने एउटा व्यक्ति, गरिब मान्छे हो, तर परमेश्वरको वचन सिक्नलाई, यहुदीहरूको शिक्षा लिनलाई ऊ चाहिँ शास्त्रीहरूकोमा चेला बन्नको लागि हजारौँ किलोमिटर यात्रा तय गरेर आयो। डाकुहरूको आक्रमणबाट बच्दै छल्दै, अब उसँग केही त थिएन, के लुटेर लानु, तैपनि ऊ दुःख पाएर यरूशलेममा आउँछ। अनि हामी देख्छौँ त्यति बेला रब्बीहरू हुन्थे। रब्बीहरू चाहिँ शास्त्री फरिसीहरूभन्दा पनि महान गुरु, त्यसकारण येशू ख्रीष्टलाई रब्बी भनेको पनि त्यही हो। रब्बी भनेको चाहिँ शास्त्री र फरिसी परमेश्वरको वचनलाई राम्रोसँग पोख्त प्रकारले जानेका बुझेका मानिसहरूको गुरु पनि रब्बी थियो। रब्बीमाथि चाहिँ एकजना व्यक्ति हुन्थ्यो जसले चाहिँ यो स्कुल अफ डिसाइपलसिप अथवा चेलापनको स्कुलहरू सुरु गरेका थिए। अनि उनीहरूमा बढी से बढी भन्ने चेलाहरू चाहिँ 80 जना हुन्थ्यो, त्योभन्दा बढी लिँदैन थियो, फिस तिर्नु पर्थ्यो स्कुलमा जस्तै। अनि यो हिलेलसँग पैसा थिएन, अनि उसले चाहिँ गएर काम गर्नु पर्थ्यो दिनभरि, पार्ट टाइम भनौँ, अब त सिक्नु पनि पर्छ, पार्ट टाइम जब खोज्थे। तर कतिचोटि उसले पार्ट टाइम जबहरू पाएको थिएन। अनि त्यहाँ काम गर्ने, त्यो पार्ट टाइम काम गर्ने मान्छेहरूको भिडहरू हुन्थ्यो बाटोमा। अनि येशू ख्रीष्टले त्यसलाई देखेर उहाँले त्यो कामदारहरू, दाखबारीमा काम गर्ने कामदारहरूको उखान उहाँले भन्नुभएको हामी देख्छौँ। अब तपाईँहरू मैले त्यहाँ त्यो पाटोलाई हेऱ्यौँ। अब नयाँ पाटो हामी नयाँ नियममा हामीले हेऱ्यौँ भने पावल पनि फरिसीहरूको फरिसी, शास्त्रीहरूको शास्त्री भनेको छ। अब उसले कहाँबाट सिक्यो भन्दाखेरि गमलियलको चरणबाट। गमलियल चाहिँ एकदमै ठुलो रब्बी थियो, पोख्त मान्छे, उसकोमा धेरै फिस तिरेर आउनुपर्ने पढ्नलाई। अनि एउटा जवान केटा पावल चाहिँ ऊ गुरुबाट सिक्नको निम्ति आउँछ। यसकारण पावलको प्रेरितको किताबमा हामीले हेऱ्यौँ भने पावल चाहिँ गमलियलको चरणमा बसेर सिकेको भनेर उहाँको चाहिँ हजारभन्दा पनि, इतिहासले भन्छ हजारभन्दा पनि बढी चेलाहरू थिए। अब त्यही कुरालाई प्रभु येशू ख्रीष्टले अब उहाँले चेला बनाउने कुरा उहाँले गर्नुहुन्छ। हामीले बनाउने चेला चाहिँ कस्तो हुनुपर्छ, किन हामीले चेला बनाउनु पर्छ भन्ने कुरा राम्रोसँग हेर्का राख्नु जरुरी छ। यसकारण अब यो डिस्कसन चलिरहेको छ, मानिसहरूले पुरानो नियम मान्नुपर्छ पर्दैन, पढ्नुपर्छ पर्दैन, त्यति महत्त्वपूर्ण छ कि छैन भन्ने कुराहरू दश आज्ञाको विषयमा लिएर अनि यो व्यवस्था पुस्तकलाई विशेष गरी व्यवस्थाको किताबहरू मुसलमानहरूले पनि राम्रोसँग पढ्छन्, कण्ठै गर्छन्, अनि यहुदीहरूले कण्ठै गर्छन्। तर हामी नयाँ नियमका क्रिस्चियनहरूले त्यहाँ के छ भनेर हामी त्यति वास्ता पनि गर्दैनौँ। खासमा नयाँ नियमको जति पनि पुस्तकहरू छन्, व्यवस्थाको किताबबाट रूपान्तरित गर्नुभएको येशू ख्रीष्टले त्यो शिक्षालाई रूपान्तरित गर्नुभएको र येशू ख्रीष्ट उहाँ स्वर्गारोहण भइसकेपछिको 32 वर्षपछि 61, 62, 62, 63बाट नयाँ नियम लेख्न सुरु भएको एडी 62बाट। अब त्यो नयाँ नियमका जति कुराहरू पत्रहरू लेखिए त्यो येशू ख्रीष्टले सिकाउनु भएको रूपान्तरित शिक्षालाई उनीहरूले अक्षरश परमेश्वरको अगुवाईबाट अक्षरमा रूपान्तरण हाम्रो बिचमा गरेर हामी कहाँ आएको छ। अब हामी नयाँ नियम पढ्छौँ। नयाँ नियमलाई तपाईँले राम्रोसँग बुझ्नको लागि तपाईँले व्यवस्थाको किताब राम्रोसँग बुझ्नु जरुरी छ, किनकि येशू ख्रीष्टको शिक्षाहरू त्यसैलाई रूपान्तरण गर्नुभएको। र तपाईँले बेला बेलामा देख्नुहुन्छ पुरानो नियममा अगम वक्ताहरू तिनीहरूले पनि परमेश्वरबाटको प्रकाश पाएर त्यो व्यवस्थाको किताबहरूलाई रूपान्तरित गर्नुभएको हामी देख्दछौँ। इजिकेल त्यसको उदाहरण हो, अनि यशैया, यर्मिया। अनि अब हामीले हेर्नुपर्ने कुरा आजको महत्त्वपूर्ण खण्ड चाहिँ मैले पुरानो नियमबाट नै ल्याएको छु। हजुरहरूले पल्टाउनुहोस्, अलि लामो होला तर यो पढ्न चाहिँ जरुरी नै म ठान्दछु। अब एक पददेखि त पढ्न जरुरी छैन, म 5 पददेखि पढ्छु। यो व्यवस्थाको 30 अध्याय 5 पददेखि लिएर म पढ्छु। यहाँ यसरी लेखिएको छ, तिमीहरूका पिता पुर्खाले अधिकार गरेको देशमा परमप्रभु आफ्नो परमेश्वरले तिमीहरूलाई ल्याउनु हुनेछ र तिमीहरूले त्यसको अधिकार गर्नेछौ र उहाँले तिमीहरूलाई तिमीहरूका पिता पुर्खाभन्दा उन्नतिशील र असङ्ख्य बनाउनु हुनेछ। परमप्रभु तिमीहरूको परमेश्वरलाई तिमीहरूले आफ्नो सारा हृदय र आफ्नो सारा प्राणले प्रेम गर्नलाई उहाँले तिमीहरूको र तिमीहरूको सन्तानको हृदयको खतना गर्नुहुनेछ र तिमीहरू जिउन सक। परमप्रभु तिमीहरूका परमेश्वरले यी सबै श्रापहरू तिमीहरूलाई हेला गर्ने र खेदो गर्ने तिमीहरूका शत्रुमाथि ल्याउनुहुनेछ। तिमीहरूले फेरि परमप्रभुको वचन मान्नेछौ र आज मैले तिमीहरूलाई दिएको उहाँका सबै आज्ञाहरू पालन गर्नेछौ। तब तिमीहरूको हातका सबै काममा, सन्तानमा, गाई बस्तुका बाछा बाछीहरूमा र भूमिका अन्नहरूमा आफ्नो परमेश्वरले तिमीहरूलाई अघोर वृद्धि गराउनुहुनेछ। व्यवस्थाको यस पुस्तकमा लेखिएका उहाँका आज्ञा र विधिहरू पालन गर्यौ भने र आफ्नो पुरा हृदयले र आफ्नो पुरा प्राणले परमप्रभु आफ्ना परमेश्वरतिर तिमीहरू फर्क्यौ भने तिमीहरूका पिता पुर्खाहरूसँग उहाँ प्रसन्न हुनुभए झैँ परमप्रभु तिमीहरूसँग फेरि प्रसन्न हुनेछ र तिमीहरूलाई वृद्धि गर्नुहुनेछ। आज मैले तिमीहरूलाई दिएको आज्ञा तिमीहरूको निम्ति साह्रै गाह्रो वा टाढो छैन। हाम्रो निम्ति स्वर्गमा उक्लेर कसले त्यो ल्याइदिएर हामीलाई बताइदिने र हामी त्यो पालन गरौँ भनी तिमीहरूले भन्नु पर्दैन, किनभने त्यो स्वर्गमा छैन। कसले सागर पारी गएर हामीलाई त्यो ल्याइदिएर हामीलाई सुनाइदिने र हामी त्यो पालन गरौँ भनी तिमीहरूले भन्नु पर्दैन, किनभने त्यो सागरको पल्लो छेउमा पनि छैन। तर तिमीहरूले पालन गर्नलाई वचन तिमीहरूको नजिकै छ, तिमीहरूकै मुख र तिमीहरूकै हृदयमा छ। हेर, आज मैले तिमीहरूलाई जीवन र वृद्धि अनि मृत्यु र नाश राखेको छु। परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्नु, उहाँको मार्गमा हिँड्नु, उहाँका आज्ञा विधि र नियमहरू पालन गर्न म आज तिमीहरूलाई आदेश दिँदछु। तब मात्र तिमीहरू जिउनेछौ, तिमीहरूको वृद्धि हुनेछ तिमीहरूले अधिकार गर्न लागेको देशमा परमप्रभु तिमीहरूका परमेश्वरले तिमीलाई आशिष दिनुहुनेछ। यो वचनहरू शास्त्री र फरिसीहरूले हुबहु पालन गर्न खोजेका थिए। सारा मनले सारा प्राणले पालन गर्ने, पढ्ने, मुखले उच्चारण गर्ने, कण्ठ गर्ने, अनि त्यसपछि चेलाहरू बनाउने, राम्रै गर्न खोजे हो। तर प्रभु येशू ख्रीष्टले के भन्नुभयो? यिनीहरूको शास्त्री फरिसीको धार्मिकताभन्दा तिमीहरूको धार्मिकता एक इन्ची पनि माथि भएन भने धिक्कार। किन त्यसो भन्नुभयो होला? यसकारण तपाईँले शास्त्री र फरिसीलाई हेर्नुभयो भने देख्नुहुन्छ उनीहरूको ठुलो विवाद भनेको चाहिँ, यो विवादभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उनीहरूले चाहिँ खतनालाई लिएको थियो र त्यसपछि रगतको करार बलिदानलाई लिएको थियो। यो दुईटा उनीहरूले आफ्नो जीवनको अन्तरङ्ग अङ्ग मानेको थियो। र प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो र उहाँले शिक्षा दिन लाग्नुभयो। उहाँले त्यसलाई खारेज गर्नु भएन, तर त्यसलाई रूपान्तरण गर्नुभयो। उहाँले हृदयको खतनाको कुरा गर्नुभयो। यो खतना र रगतको करार भनेको खासमा चिन्ह मात्रै थियो त्यो, तर उनीहरूले चाहिँ हुबहु त्यही रगतले, त्यही पशुको रगतले हामी चाहिँ निको हुन्छौँ, हामी चाहिँ हाम्रो पाप चाहिँ क्षमा हुन्छ। हो न हो त्यो खतनाले चाहिँ उनीहरूलाई चाहिँ एउटा पवित्र जातिको रूपमा आफूलाई पहिचान गर्छ भन्ने उनीहरूले चाहिँ मान्यता राखेको थियो। त्यसकारण इजरायलीहरूले खतना गर्थे, जसलाई चाहिँ अङ्ग कटाई पनि भन्छ। अङ्ग कटाई यहुदीहरूले मात्रै गर्दैनथे, विभिन्न त्यति बेलाका जात जातिहरूले अङ्ग कटाई गर्थे। यसकारण त्यो शब्दलाई अलिकति रूपान्तरण गरेर करार मात्रै के अरे खतना मात्रै नभनेर अङ्ग कटाई भनेर नयाँ नियममा त्यो शब्द प्रचलित भएको हामी देख्छौँ। हाम्रो नेपालमा पनि त्यस्तो अङ्ग कटाईहरू हुन्छन्, कान छेड्ने कुराहरू, नाक छेड्ने दिदीबहिनीहरू होइन, अनि विभिन्न प्रकारको यदि त्यो बच्चा एकदमै रोगा भयो भने त्यस्तै प्रकारको अङ्ग कटाई गर्ने कुराहरू हुन्छन्। अब यहाँ खतनाको कुरा गर्दा यहुदीहरूको लागि चाहिँ महत्त्वपूर्ण कुरो थियो, तर वास्तवमा यो चाहिँ साइन एन्ड सिल स्पष्ट नयाँ नियममा लेखेको कुरा। त्यो नयाँ नियममा मात्र होइन, तर उनीहरूले त्यो शब्दलाई चाहिँ याद गर्न सकेन, किनकि यो पुरानो नियममा पनि लेखिएको थियो, तर उनीहरूले बिर्से त्यो कुरालाई। तपाईँले उत्पत्तिको 17 अध्यायको 11 पदमा हेऱ्यो भने त्यहाँ लेखेको छ, आत्मिकी यथार्थपनाको एउटा चिन्हको रूपमा। याद गर्नुहोस्, आत्मिकी यथार्थपना अथवा आत्मिकी अर्थको निम्ति एउटा चिन्ह दिएको थियो। रोमी 4 अध्यायको 11 पदमा पावलले फेरि स्पष्ट गर्नुहुन्छ, उहाँले खतना नहुँदै विश्वासद्वारा पाउने धार्मिकताको चिन्ह र छाप स्वरूप उनले अर्थात् अब्राहमले खतना पाएका थिए। खतना बिनै विश्वास गरेर धर्मी गनिएका सबैको पिता हुन् भन्ने उद्देश्यले यो भएको हो। स्पष्ट छ यहाँ, खतना बिनै, खतना गर्नुभन्दा अगाडि जुन व्यक्तिको निम्ति, जुन व्यक्तिको आज्ञा पालन गर्नलाई उसले खतना गर्न लागेको थियो, त्यो व्यक्ति परमेश्वरलाई उसले पहिलेदेखि नै विश्वास गरेको कारणले ऊ आफ्नो पिता र आफ्नो समाज र आफ्नो परिवारलाई छोडेर उर देशबाट परमेश्वरले भनेको ठाउँमा जानको निम्ति ऊ आज्ञाकारी भयो। त्यो आज्ञाकारिताद्वारा हामी देख्दछौँ अब्राहम धर्मी ठहरिसकेको थियो, तर त्यसलाई चाहिँ उसले पुष्टि गर्नको लागि परमेश्वरले चाहिँ एउटा चिन्हको रूपमा यो खतना चाहिँ सुरुवात भएको हामी देख्दछौँ। र सारा यहुदी विश्वासी हुन् अथवा यहुदी कुनै पनि जाति हो, इजरायलीहरू सबैले यो खतनालाई चाहिँ महत्त्वपूर्ण मान्दछ। अब नयाँ नियममा आइसकेपछि हामी देख्दछौँ त्यो खतना चाहिँ पवित्र आत्माद्वारा प्रभु येशू ख्रीष्टको नाउँमा विश्वास गर्ने प्रत्येक विश्वासीहरूको हृदयमा उहाँले खतना गर्नुभएको छ। त्यो चाहिँ परमेश्वरको निम्ति एउटा चिन्ह हो र हाम्रो जीवनको रूपान्तरण अन्य जातिहरूको निम्ति प्रमाण हो। त्यसलाई साबित गर्नको लागि येशू ख्रीष्ट यस संसारमा आउनुभयो र यसकारण त्यो रूपान्तरणलाई हामीले बुझ्नु कोसिस गर्नुपर्छ। पुरानो नियम हामीले जब पढ्छौँ त्यसलाई कसरी त्यसको तपाईँले उसमा रेफरेन्समा हेर्नुभयो भने, कन्कोर्डेन्समा हेर्नुभयो भने अथवा कमेन्ट्रीको त्यो उसमा हेर्नुभयो भने त्यहाँ पदहरू दिएको छ। पुरानो नियम पढ्दाखेरि नयाँ नियम पनि त्यहाँ पदहरू लेखेको हुन्छ। नयाँ नियमले पढ्दै हुनुहुन्छ भने त्यो पदको पुरानो नियमको रेफरेन्स त्यहाँ दिइरहेको हुन्छ। दुईटालाई हेर्नुहोस् तपाईँले, त्यो पद पावलले लेख्दाखेरि कसरी बुझ्यो, त्यो पद येशू ख्रीष्टले भन्दा के बुझ्यो? मानिस रोटीले मात्र बाँच्दैन तर परमेश्वरको हरेक वचनले बाँच्दछ। यो कुरा त पुरानो नियममा भनिसकेको कुरो हो, तर येशू ख्रीष्टले त्यसलाई कसरी रूपान्तरण गर्नुभयो, हैन? परमेश्वरको वचन भनेर भनिसकेपछि पुरानो नियम थियो त्यति बेलासम्म, नयाँ नियम आएको थिएन। तर अब येशू ख्रीष्टले भन्दाखेरि येशू ख्रीष्टको शिक्षा रूपान्तरित, त्यो शिक्षा, त्यो अर्थ आत्माले लेखेको कुरो, उनीहरूले चाहिँ अक्षरले लेखेको कुरालाई मात्र ध्यान दिए, तर त्यो अक्षरभित्र भएको त्यसको त्यो वचनको स्पिरिटलाई चाहिँ बुझ्न सकेन, त्यसको आत्मालाई चाहिँ बुझ्न सकेन, त्यसको अर्थलाई बुझ्न सकेन, अनि त्यसको यथार्थलाई, उसको जीवनको यथार्थमा त्यसलाई चाहिँ पालन गर्ने कुरा चाहिँ बुझ्न सकेन। त्यसकारण पुरानो नियमलाई हामीले येशू ख्रीष्टले कसरी त्यो शिक्षालाई रूपान्तरित गर्नुभयो र त्यसलाई चाहिँ पावल, पत्रुस, याकूब, यूहन्नाले कसरी निरन्तरता दियो भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ। त्यसकारण त्यसै गरी हामीले रगतको करारको कुरा गर्दाखेरि पनि प्रस्थानको किताब 12 अध्यायको 13 पदमा तिमीहरू बसेका घरहरूमा त्यो रगत तिमीहरूको निम्ति चिन्ह हुनेछ, तिमीहरूको निम्ति चिन्ह हुनेछ। जब म त्यो रगत देख्नेछु तब तिमीहरूलाई छोडिदिनेछु र मैले मिश्रीहरूलाई प्रहार गर्दा कुनै व्यक्तिले तिमीलाई छुने छैन। भने मतलब जब त्यो चिन्ह देख्छ परमेश्वरको आत्माले त्यो घरमा मृत्यु ल्याउँदैन। अब त्यो चिन्ह चाहिँ इजरायलीहरूले राख्नुपर्ने, त्यसको मतलब परमेश्वरको आज्ञा, मोशाको आज्ञा पालन गरेर त्यो रगतको छाप चाहिँ उनीहरूले ढोकामा लगाएको थियो। त्यो आज्ञालाई विश्वास गरेको कारणले त्यो रगत आफैले होइन, त्यो पशुको रगत आफैले होइन, परमेश्वरमा विश्वास गरेर त्यो काम गरेको कारणले गर्दा परमेश्वरले जब त्यो चिन्ह देख्नुभयो उनीहरूलाई छुनु भएन। नयाँ नियममा आइसकेपछि पनि त्यो येशू ख्रीष्टले बगाउनु भएको रगत चाहिँ त्यो रगत थियो, त्यो रगतको चिन्ह चाहिँ पुरानो नियमलाई दियो भने त्यो वास्तविक यथार्थ अर्थ लाग्ने त्यो रगत चाहिँ येशू ख्रीष्टले बगाउनु भयो। त्यसकारण उहाँलाई हामी मारिएको परमेश्वरको पवित्र थुमाको रगतले तपाईँ र मेरो पापलाई हिउँ जस्तै सेतो बनाइदिनु भएको छ, ऊन जस्तै सेतो बनाइदिनु भएको छ र हामी पवित्र जाति बन्न पाएका छौँ। यो चाहिँ उहाँले गर्नुभएको काम र उहाँले भन्नुभएको वचनलाई विश्वास गरेर तपाईँ र म धर्मी ठहरिएका छौँ।
अब यो कुरालाई यहुदीहरूले मान्दैन, स्वीकार गर्दैन। त्यसकारण भौतिक शरीरको अङ्ग कटाई चाहिँ मुक्तिको स्रोत हो भने कहीँ कतै लेखिएको नयाँ नियममा हामी पाउँदैनौँ। यो चाहिँ तपाईँहरू एस्योर्ड हुनुहोस्, पक्का हुनुहोस्। अब्राहमलाई परमेश्वरले अङ्ग कटाई गर्नुभन्दा अघि नै धर्मी ठहराउनु भएको थियो भन्ने कुरा तपाईँ र मैले देख्दछौँ। यो उत्पत्तिको 17 अध्यायमा पनि देख्दछौँ। अनि त्यसपछि हामीले रोमीको किताबमा 4 अध्यायमा गएर 4 अध्यायको 11 पदमा पढ्यो भने हामी भेट्दछौँ। अब म यी सबैको लाई मध्यनजर राखेर अब हामीले यहाँ फोकस गर्नुपर्ने 6 पदलाई हेर्छु। 30 अध्यायको, परमप्रभु तिमीहरूको परमेश्वरलाई तिम्रो सारा हृदय र सारा प्राणले प्रेम गर्नलाई उहाँले तिमीहरूको र तिमीहरूको सन्तानको हृदयको खतना गर्नुहुनेछ र तिमीहरू जिउन सक। अब यो चिन्हको रूपमा तपाईँ र मैले यहाँ देख्दैछौँ। नयाँ नियममा आइसकेपछि अब यो चाहिँ के हो त? हृदयको के अरे अङ्ग, यहाँ भनेछ हृदयको खतना म गर्नेछु भनेर भनेछ। अङ्ग कटाई खतना उनीहरूले गरिरहेको थियो, तर परमेश्वरले यहाँ भन्नुहुन्छ तिमीहरूले सारा प्राणले, सारा शरीरले, शक्तिले, सारा बलले, सारा ज्ञानले परमेश्वरलाई प्रेम गर्यौ भने तिम्रो र तिम्रो छोराछोरीहरूको हृदयको खतना गर्नुहुनेछ। त्यो भने के हो? खतनाले, शारीरिक खतना अङ्ग कटाईले शुद्धताको कुरा गरेको हो। त्यो क्लिन्जिङ अथवा हामीलाई शुद्ध पार्ने, त्यो पशुको बलिदानबाट पनि हाम्रो पापबाट शुद्ध पार्ने र शुद्ध पारिएको मानिसहरू जातिहरू भनेर चिनाउनको निम्ति यहुदीहरूलाई परमेश्वरले दिनुभएको एउटा चिन्ह हो। नयाँ नियममा तपाईँ र मलाई यहाँ बताएको छ, आमा बाउ र छोराछोरीहरू, यदि हामीले हाम्रो हृदयको अङ्ग कटाई अथवा खतना गरेका छौँ भने, परमेश्वरद्वारा खतना भएको छ भने हाम्रो छोराछोरीहरूको निम्ति पनि उहाँले गर्नुहुनेछ। अर्थात् हाम्रो हृदयको शुद्धता हाम्रो छोराछोरीहरूमा पनि परमेश्वरले गर्न सक्नुहुन्छ। तर यसको जिम्मा चाहिँ कसलाई दिएछ? आमा बाउहरूलाई। दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू जुनसुकै उमेरको किन नहोस्, तपाईँको छोराछोरी त ठुलो भइसक्यो होला, अब नाति नातिना तपाईँदेखि अलि टाढा होला, तपाईँसँग पनि नहोला, कोही कोही तपाईँसँग होला। तपाईँले उनीहरूको हृदयको शुद्धताको जिम्मा चाहिँ तपाईँको। अनि दोस्रो चाहिँ त्यो नानीहरूको आमा बाउको। यसकारण हामी कुनै न कुनै किसिमले डिसाइपलसिप चाहिँ परिवारबाट सुरु हुन्छ। मिसनको काम परिवारबाट सुरु हुन्छ। याद गर्नुहोस्, हामी मिसन मिसन भनेर देश विदेश ठाउँ ठाउँको कुरा गर्छौँ, जाने कुरा गर्छौँ, तर हाम्रो परिवार बलियो छैन भने हाम्रो मिसनको काममा हामी विफल हुन्छौँ। यसकारण हरेक परिवारले आफ्नो परिवारका मानिसहरूलाई चेला बनाउने, शास्त्रीहरूले बडो त्यो जिलको साथ, त्यो साहसको साथ, त्यो समर्पणताको साथ, सारा बलले, सारा शक्तिले उनीहरूले चाहिँ चेला बनाउने काम गर्थे। र परमेश्वरले आज तपाईँ र मलाई यहुदीहरूलाई, यहुदी आमा बाउलाई हेऱ्यो भने पनि तपाईँले 13 वर्षसम्म चाहिँ आमा बाउले राम्रोसँग सिकाउनु पर्थ्यो र त्यो सिकाएको बच्चाहरू चाहिँ अनि गएर शास्त्री फरिसी हुनको लागि रब्बीकोमा गएर फिस तिरेर दिन रात उनीहरूले भनेको जस्तो गरिकन पढ्नु आवश्यकता थियो। र त्यसपछि जब अलिकति त्यो टिनेजर पार गरिसकेपछि ऊ पनि एउटा शास्त्रीको रूपमा गनिन सक्थ्यो। यसकारण तपाईँ र म शास्त्री र फरिसी त होइनौँ, तर परमेश्वरले तपाईँ र मलाई उहाँको आफ्नो पवित्र पुजारीगिरी, पवित्र जातिको रूपमा हेर्नु भएको छ। यसै कारणले होला हिब्रूको किताबमा लेखेको छ, अहिलेसम्म त तिमीहरू शिक्षक भइसक्नुपर्ने। कतिजना चेला बन्न जाने शास्त्री फरिसीहरू सिकेको सिके सिकेको सिके चाहिँ कोही कोही चाहिँ त्यो फेल हुन्थ्यो, तिनीहरू सिकाउन सक्नु हुँदैन थियो। त्यो पिक्चर हामी त्यहाँ देख्दछौँ र उनीहरू शास्त्री फरिसी हुन पाउँदैन थियो। त्यस कारण हिब्रूको लेखकले भन्दैछ, तिमीहरूलाई यतिका कुराहरू दिइसकेँ, के अहिले पनि दुधै खुवाउने? अहिले पनि तिमीहरूलाई त्यही गर्नुपर्ने? खै त सिकाएको, खै चेला बनाएको, खै घरमा तपाईँहरूले आफ्नो नानीहरूलाई बाबुहरूलाई नसिकाएको? यतिखेरसम्म त उनीहरू त शिक्षक भइसक्नु पर्ने, तिमी पनि शिक्षक भइसक्नु पर्ने। कति सिकाएको छ, दाजुभाइ सङ्गति राखिदिएको छ, दिदीबहिनी सङ्गति राखिदिएको छ, जवान सङ्गति राखिदिएको छ, प्रार्थनाको झुन्ड राखिदिएको छ। थुप्रो सङ्गति यहाँ भइरहेछ, बाइबल स्टडी भइरहेछ। घरेलु सङ्गतिमा जाँदैन, बाइबल स्टडी कसरी हुन्छ? घरेलु सङ्गति मण्डलीको एकदमै प्रारम्भिक अति आवश्यक तत्त्व हो। यो मण्डलीको जग जस्तै हो, त्यहाँ हो सिक्ने कुराहरू। अनि म देख्दा चाहिँ आमा बाउलाई चाहिँ सङ्गतिमा पठाउँदो रहेछ, जवानहरू चाहिँ सङ्गतिमा जाँदैन, घरेलु सङ्गतिमा जाँदो रहेछ। किन भन्दाखेरि ए हाम्रो आफ्नै सङ्गति छ। ल, तपाईँहरूको जवानको सङ्गतिमा तपाईँले सिक्ने कुरा जवानहरूको तरिकाले सिक्नुहुन्छ, तर घरेलु सङ्गतिमा तपाईँले बाइबल पढ्ने, एकअर्काबाट सिक्ने, त्यो पनि हो। घरेलु सङ्गति भनेको एकदम महत्त्वपूर्ण कुरो हो। मैले तपाईँहरूलाई डिस्करेज गरेँ होइन, तपाईँहरू जानुहोस्, सङ्गतिमा लागिराख्नुहोस्, जवान सङ्गति, दिदीबहिनी सङ्गति। र तपाईँहरूले पनि त्यसै भन्नुहुन्छ, दिदीबहिनी ए हाम्रो दिदीबहिनीहरू सङ्गति चाहिँ किन जानु पऱ्यो घरेलु सङ्गति? आमा बाबु दाजुभाइले भन्दा दाजुभाइ सङ्गति भइरहेछ, त्यहाँ घरेलु सङ्गति किन जाने? गर्दा गर्दा त कोही पनि हुँदैन, घरेलु सङ्गतिमा त कोही पनि हुँदैन, दाजुभाइ पनि हुँदैन, जवान पनि हुँदैन, दिदीबहिनी पनि हुँदैन। अनि बच्चाहरूले भन्छ हाम्रो त सन्डे स्कुल छ, अनि सिद्धियो। त्यो है घरेलु सङ्गति चाहिँ। त्यस कारण यसलाई चाहिँ सेल ग्रुप भनेको। तपाईँलाई थाहा छ पाटन मण्डलीको इतिहास, यो मण्डलीको वृद्धि चाहिँ सेल ग्रुपले भएको, यो हामीले बनाएको होइन, परमेश्वरले हस्तक्षेप गर्नुभएको। जब हाम्रो चर्चको ताला बन्द गर्यो त्यति बेला अब के गर्ने, अब फोन पनि थिएन, घर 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 घरमा गएर ल कहाँ चाहिँ सङ्गति राख्ने, कहाँ चाहिँ सङ्गति राख्ने, हामीले सङ्गति राख्न सुरु गऱ्यौँ। यसरी 6वटा ठाउँमा सङ्गति गर्दा त एकैचोटि भेट हुँदा त 100जनाभन्दा बढी विश्वासी भइसकेको थियो। पहिला 40-50 जना हुन्थ्यो, 100 जना एकै वर्षमा, अनि 150 अनि 200 हुँदै गयो र 300 हुँदा चाहिँ हामीलाई यहाँ सङ्गति घर चाहिएको थियो। दाजुभाइ दिदीबहिनीहरू, घरेलु सङ्गति आपद विपदको बेलामा तपाईँको प्रार्थनाको विषय राख्ने, तपाईँको अप्ठ्यारो कुराहरू राख्ने, एकअर्काबाट सिक्ने, प्रार्थना गर्ने एकअर्काको निम्ति महत्त्वपूर्ण छ। हामी चाहिँ सबै जानेको जस्तो गरेर एक्टिङ गर्छौँ, छैन। हामी त्यो विचार गर्नु हुँदैन। हामी सिक्नको लागि बस्ने हो। अस्ति हामी कता हो, नगरकोटमा हो क्या, 3 दिन बसेर सिक्नु पर्यो त्यो फिटस भोइसको सेमिनारमा। अनि हामीले सिकेको देखेर त्यहाँको त्यो सञ्चालकहरू, त्यो कमिटीकोले के भने उनीहरू एकदमै छक्कै पऱ्यो, तपाईँ जस्तो मान्छे यस्तो धैर्य गरेर हामीबाट सिक्नुभयो। अनि उनीहरू एकदम उत्साहित, कोही पनि हलचल भएन। सिक्नु राम्रो, किन त्यो विषय पढाउनु त पढायो एथिक्समा, तर त्यति गहिरो रूपमा चाहिँ गएको थिएन। यस कारण कतिवटा गहिरो कुराहरू सिक्नलाई हामीलाई पनि सिक्नु जरुरी छ। यस कारण तालिमहरू राख्दाखेरि होइन, कुनै सङ्गतिहरू राख्दाखेरि तपाईँहरू अगुवाहरू पनि आइदिनुहोस् क्या, बुढापाकाहरू पनि आइदिनुहोस्, अनि पो जवानहरूले सिक्छ। ए त्यो बुढाहरू त सिक्दो रहेछ, जाँदो रहेछ, हामी किन जाने, त्यसो भनिरहेको सुन्छौँ। उहाँहरू त सिक्नै जरुरी रहन्छ। सबै कुरा जानेको जस्तो एक्टिङ गर्नु त्यो राम्रो होइन। सकेको समय हामीले छुट्याउने अगाडिदेखि नै। यसकारण यहाँ भनेछ, तपाईँ र मेरो हृदयको शुद्धता जब गर्नुहुन्छ, हाम्रो छोराछोरीहरूको पनि परमेश्वरले गर्नुहुन्छ र हाम्रो छोराछोरीहरूको छोराछोरी नाति नातिनीहरूलाई पनि गर्नुहुन्छ। किनकि परमप्रभुको प्रतिज्ञा के हो भने पुस्तौँ पुस्तौँसम्म मेरो विश्वसनीयता, परमप्रभुको विश्वसनीयता सदा सर्वदा रहनेछ। यसकारण हामीले पुस्ता जोगाउने हो भने हाम्रो पुस्तामा हामीले परमेश्वरको वचन एकदमै सारा मनले, सारा बलले, सारा शक्तिले हामीले यसलाई चाहिँ बुझ्नु छ, पालन गर्नु छ। अनि परमेश्वरको आशिष त तपाईँ र मलाई हुनेछ। यहाँ अब त्यसपछि थुप्रै प्रतिज्ञाको कुराहरू गरेको छ है। 8 पदमा अब हेरौँ, तिमीहरूले फेरि परमप्रभुको वचन मान्नेछौ। हृदयको शुद्धता परमेश्वरबाट आउँछ, उहाँलाई विश्वास गर्दाखेरि आउँदछ। येशू ख्रिस्टलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्छौँ, त्यहाँबाट सुरु हुन्छ। र त्यसपछि हामी परमेश्वरको वचनलाई पालन गर्छौँ। जसले परमेश्वरको वचनलाई पालन गर्दछ, अब त्यो हृदयको शुद्धतामा अझ खारिने कुराहरू, त्यो निरन्तरता दिने कुराहरू परमेश्वरले गर्नुहुन्छ र हामीद्वारा हाम्रा छोराछोरीहरूमा परमेश्वरले त्यो शुद्धता दिनुहुनेछ। त्यसकारण पवित्रकरणको, स्याङ्टिफिकेसनको प्रोसेसहरूमा परमेश्वरले कसरी काम गर्नुहुन्छ भन्ने कुरालाई चाहिँ नयाँ नियममा पावलले रोमीको किताबमा लेखिएको छ। व्यवस्थाको यस पुस्तकमा लेखिएका उहाँका आज्ञा र विधिहरू पालन गर्यो भने आफ्ना पुरा हृदय र आफ्ना पुरा प्राणले परमप्रभु आफ्ना परमेश्वरतिर तिमीहरू फर्केर आयो भने अथवा पश्चाताप गर्यो भने, अब अर्को हृदयको शुद्धताको प्रोसेस चाहिँ के हो त? त्यो निरन्तरता दिनको लागि हैन, त्यो स्याङ्टिफिकेसनको प्रोसेसमा हामी लगातार सहभागी हुनको लागि हाम्रो जीवनमा हामीले पश्चाताप गर्नुपर्छ। अघि क्वायरको भाइहरूलाई धेरै धन्यवाद। मलाई त त्यो वचनले आज धेरै छुयो। यहाँ लेखिएको छ, मैले तपाईँको करार भङ्ग गरे तापनि, मैले तपाईँदेखि कतिवटा कुरा नमाने तापनि तपाईँले मलाई प्रेम गरिराख्नुभयो। तपाईँले विगतको कुराहरू याद गर्नुहोस् त, हामी कति खराबी गरेका छौँ, कति परमेश्वरदेखि टाढा भयो, तरै पनि विश्वासलाई चाहिँ तपाईँले जोगाइराख्नुभयो भने, तिमोथीलाई त्यही भने विश्वासलाई जोगाइराख। लडन त लड्छौँ, कहिले कहिले हार्छौँ, दौडिन्छौँ, दौडमा कहिले कहिले थाक्छ, तर विश्वासलाई चाहिँ तपाईँले थामिराख्नुभयो भने तपाईँले दौड चाहिँ निश्चय जित्छ भन्ने कुरा चाहिँ पावलले तिमोथीलाई भन्छ। तलमाथि हुन्छ हाम्रो जीवन। पश्चाताप गर्नु न, गल्ती गरेको कुरालाई स्वीकार गर्नुहोस्। परमेश्वरले त्यो क्षमा दिएको, त्यो तपाईँलाई अँगालेको, तपाईँलाई स्वीकार गरेको कुरालाई सम्झिनुहोस् त। अनि तपाईँ भाव विह्वल भएर परमेश्वरलाई कति धन्यवाद दिनुपर्ने कुराहरू छ। अनि अब 11 पददेखि धेरै विश्वासीहरूले पनि भन्छन् है, तपाईँको वचन त एकदम गाह्रो छ पालन गर्नलाई, साह्रै गाह्रो, टाढो छ। 11 पदमा आज मैले तिमीहरूलाई दिएको आज्ञा तिमीहरूको निम्ति साह्रै गाह्रो, टाढो छैन। हाम्रो निम्ति स्वर्गमा उक्लेर को जाला, समुद्रको पारीबाट कसले ल्याइदिएला परमेश्वरको वचन, कसले स्वर्गबाट ल्याइदिएला? स्वर्गबाट ल्याओस् भनेर धेरै यहुदीहरूले अझै पनि पर्खिरहेको छ। ल्याउँदैन, स्वर्गमा छैन, स्वर्गमा छैन परमेश्वरको वचन, यहाँ छ।
यस पृथ्वीमा आजभन्दा 2000 वर्ष अगाडि आउनुभयो र उहाँ आज हाम्रो हृदयमा छ। यसकारण त्यो वचन हाम्रो मुखमा छ अनि हाम्रो हातमा छ। अझ दोहोऱ्याएर पढ्नलाई, बिर्स्यो भने फेरि दोहोऱ्याएर पढ्नको लागि, सम्झना गराउनलाई पवित्र आत्माले फेरि हामीलाई दिनुभएको छ वचन। टाढो छैन, टाढो त तपाईँको मन पो छ त। तपाईँको मन, तपाईँको हृदय कति टाढा छ परमेश्वरको वचनबाट। के तपाईँ दिनहुँ पढ्नुहुन्छ? जवान भाइहरू, म तपाईँहरूलाई भन्छु, कमसेकम तपाईँहरूले पनि दिनमा आधा घन्टा परमेश्वरको अगाडि बसेर प्रार्थना गर्नुहोस्, वचन पढ्नुहोस्। धेरै तपाईँ जान्नु पर्दैन त्यो कुराहरू, यति मात्रै हो। येशू परमेश्वरको विषयमा के लेखेको छ तपाईँले पढेको खण्डमा, उहाँको विषयमा के भन्छ त्यो पढेको खण्डले? दोस्रो, मेरो निम्ति यो वचनले के भन्छ मेरो बारेमा? अनि तेस्रो, अरूहरूको बारेमा के भन्छ? अब त्यसलाई घोतलेर हेर्नुहोस्, परमेश्वर बोल्नुहुन्छ तपाईँसँग। के गर्नको लागि प्रेरणा दिनुहुन्छ? अरू मानिसहरूलाई देखेर बाइबलले भनेको गर्नु, त्यो गर्नुहोस्। तपाईँको निम्ति परमेश्वरले के भन्दै हुनुहुन्छ त्यो गर्नुहोस्। परमेश्वरको बारेमा के लेखेको छ उहाँलाई आदर, भक्ति, प्रशंसा दिने हो। यदि तिनवटा गर्नुभयो भने तपाईँले धेरै कुरा सिक्न सक्नुहुन्छ। प्रत्येक विश्वासीले गर्नुपर्छ यो कुरा। यसकारण अब 14 पदमा, तर तिमीहरूले पालन गर्नलाई वचन तिमीहरूको नजिकै छ, तिमीहरूकै मुख र तिमीहरूको हृदयमा राखिएको छ। यर्मियाले अनि त्यसपछि एजिकेलले यो कुरा बार बार भनेको छ इजरायलीहरूलाई, नजिकै छ, तिम्रो मुखैमा छ, तिमीसँग छ। परमेश्वरको वचन तिम्रो हृदयमा हालिदिनु भएको छ, मासुको हृदय हालिदिनु भएको छ, ढुङ्गाको हृदय होइन भनेर घरिघरि इजरायलीहरूले सम्झना गराउँछ। 16 पद, परमप्रभु तिमीहरूको परमेश्वरलाई प्रेम गर्न, उहाँको मार्गमा हिँडुन्, उहाँको आज्ञा विधि पालनहरू गरून्। म आज तिमीहरूलाई आदेश दिँदछु, तब मात्र तिमीहरू जिउनेछौ, तिमीहरूको वृद्धि हुनेछ, तिमीले अधिकार गर्न लागेको देशमा परमप्रभु तिमीहरूको परमेश्वरले तिमीलाई आशिष दिनुहुनेछ। दाजुभाइ दिदीबहिनीहरू, आशिष पाउनु छ, परमेश्वरबाटको प्रशस्त पाउनु छ। यो दुनियाँमा नखोज्नुहोस्, पाउनुहुन्न तपाईँले। धन सम्पत्तिको प्रशस्तताले तपाईँको हृदयको आवश्यकतालाई पुरा गर्न सक्दैन। यस संसारमा भएको भौतिक कुराहरूले, रङ्गीचङ्गीले तपाईँ र मेरो शरीरलाई एकछिन उचाल्न, एकछिन रमाइलो देला, तर हाम्रो आत्माको सन्तुष्टिले यसले दिन सक्दैन। तपाईँको पढाइले तपाईँले प्रगति गर्ला, तपाईँले नाम कमाउला, पैसा कमाउला, तर तपाईँको आत्मामा त्यसले पनि सन्तुष्टि दिन सक्दैन। गर्नुपर्ने कुरा चाहिँ के हो त? यो त दिनदिनमा हामी जिउनको लागि गर्नुपर्ने कुराहरू हुन्, तर आत्माको सन्तुष्टि, परमेश्वरसँगको सङ्गति र परमेश्वरको आज्ञा पालन गर्नु जस्तो हाम्रो जीवनमा रमाहट र आनन्द दिने अरू कहीँ कहीँ छैन। त्यसकारण परमेश्वरबाटको आशिष तिमीहरूले पाउनेछौ। यसकारण तिमीहरूको हृदय बरालिएर यता र उता अटेरी भएर अन्य देवताहरूप्रति आकर्षित भएर पूजा गर्न, सेवा गर्न लाग्यो भने र यो संसारमा तिमीहरू भड्कियो भने तिमीहरू निश्चय नै नष्ट हुनेछौ। त्यसकारण सारा हृदय, सारा प्राणले, सारा शक्तिले परमप्रभुलाई प्रेम गर्नु भने के रहेछ त? सारा हृदयले, सारा शक्तिले, सारा बलले परमेश्वरको वचनलाई पढेर पालन गर्नु। अब अन्तिममा 13 पद पढ्छु। यर्दन पारी, 31 अध्यायको 13 पद, यर्दन पारी तिमीहरूले अधिकार गर्न जान लागेको देशमा बसुन्जेल यो व्यवस्था नजान्ने तिनीहरूका छोराछोरीहरूले पनि सुनेर परमप्रभु तिमीहरूका परमेश्वरको भय मान्न सिक्नुपर्नेछ। यसकारण हाम्रो छोराछोरी जसले विश्वास गरेको छैन, कतिवटा घरमा तपाईँको छोराछोरीले विश्वास गरेको छैन, चर्च आउँदैनन्, सङ्गतिमा जाँदैनन्, आमा बाउले जाउँ भन्दा मान्दैन। कोही कोहीको आमा बाउ मण्डलीमा आउँदैनन्, छोराछोरी चर्चमा आइरहेछ। तपाईँले परमप्रभुको वचनलाई सुनेर पढेर आज्ञा पालन गर्नुभयो भने यहाँ भनेछ, तिमीहरू यो देशमा बसुन्जेल, यो संसारमा बसुन्जेल यो व्यवस्था नजान्ने तिमीहरूको छोराछोरीहरू, आमा बाउहरू जोसुकै भए तापनि यो वचन सुनेर परमप्रभुमा फर्केर आउनेछ र तिनीहरूले परमप्रभुको भय मान्नेछ। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्। पुरानो नियमलाई पढ्दा नयाँ नियमलाई तपाईँले राम्रोसँग रूपान्तरण भएको वचनलाई पढ्नुहोस्। र पुरानो नियममा त्यति बेलाका मानिसहरूलाई के भनेको रहेछ? यहाँ भएको घटनाहरू तपाईँ र मेरो निम्ति शिक्षा हो। र यहाँ व्यवस्थामा भएको के जति पनि पदहरू छन्, वचनहरू छ, नयाँ नियममा रूपान्तरित भएको छ। यसरी तपाईँले पढ्नुभयो भने बुझ्नुहुनेछ। तर सबैभन्दा ठुलो कुरो चाहिँ तपाईँको हातमा भएको, तपाईँको मुखमा भएको, तपाईँको हृदयमा भएको परमेश्वरको वचनलाई तपाईँले सुनेर पालन गर्नुभयो भने तपाईँको पुस्तालाई आशिष दिनुहुनेछ। सुरुवात गर्नुहोस् आफ्नो घरबाट, चेला बनाउने सिकाउनुहोस् अरूलाई जे जति जानेको छ। र तपाईँ र म सिकाउनमा माहिर मान्छेहरू हुनुपर्छ। तपाईँ र म प्रत्येकले सिकाउनुपर्छ परमेश्वरको वचन। यो त्यत्तिकै साथी फरिसीले जस्तै सरेर पढेर अनि व्याख्या गर्ने होइन। तपाईँले बुझेको कुरा, तपाईँले भोगेको, तपाईँले अनुभव गरेको कुरा तपाईँको साक्षीबाट बताउनुहोस्। मानिसको जीवनमा धेरै ठुलो काम गर्छ। र तपाईँ पनि अझ सिक्ने बल गर्नुहोस्। र यो कहिले हो? यो एन्थोनी गुडम्यानको अक्टोबर हो, सेप्टेम्बरमा जे हो सूचना सुनाउँछ, तपाईँले सिक्न आउनुहोस्। यो यसपालिको विषय धेरै राम्रो छ। म कोसिस गर्छु त्यो 3 दिन छुट्याउनलाई, मलाई थाहा छैन कता पो हुन्छु होइन, तर म यहाँ हुन्छु भने म त्यो 3 दिन कमिट गर्न म एकदम चाहन्छु। तपाईँहरू सबैजना आउनुहोस्, सबैजना सिक्नुहोस्, घरको एउटा व्यक्ति चाहिँ आउनुहोस् र यसबाट ठुलो लाभ लिनुहोस्। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्। धन्यवाद। जय मसीह। म यहाँबाट छुट्नेछु। पास्टर मङ्गल आउनुहुनेछ र आशीर्वादको प्रार्थना गर्नु।